मात्रै शब्द हो क्या एउटा, त्यो हो ठोस किसिमको।
भनेपछि ठोस नीति आउनु पर्यो, गर्ने के?
अब हाम्रो एक्सन प्लान हो। एक्सन प्लान के हुन्छ त? मैले अघि भने यदि पूर्वाधार विकास दिगो विकास चाहिँ गर्ने हो भने सम्पूर्ण बजेट अहिले कटौती गर्यो भने आएर बस्ती विकासलाई सुधार, एकीकृत बस्ती विकास भन्ने हामीले भन्ने, हरेक बस्तीलाई हामीले गर्ने भनेको बस्ती स्थानान्तरण हामीले गर्छौँ भने त्यो ठाउँमा हामीले बस्ती बसाल्यौँ भने त्यहाँ बसोबास गर्ने जनताको पपुलेसन कति हो, त्यो पपुलेसनलाई त्यही ठाउँमा रोजगारी सिर्जना कसरी गर्न सकिन्छ, आधारहरू के हुन्, के छ त आधार, के छ त रोजगारी सिर्जना गर्ने आधार? जस्तै माने हिजो नदीको किनारमा बसोबास गरे हिजो, त्यो त कुनै ठुलो अर्थशास्त्रीले त भएर बस्ती बसिया त होइन नि त। त्यो किन चाहिँ खोलामा गएर बसेन, माछा पालेर जीवनयापन गर्ने होइन, जीविका गुजारा चाहिँ गर्ने भनेर कहाँ बसे? नदीको किनारमा बसे। एउटा ठुलो चौर भेटाएपछि त्यो मान्छे बसे, के किन बसे? हामी खेतीपाती गऱ्यो भने जीवनयापन गर्न सकिन्छ भने त्यो एउटा चौरमा गएर बस्ती बसालेर तपाईँको चाहिँ खेतीपाती गरेर बसे। केही मान्छेहरू जङ्गलमा गएर बसे, के को लागि? शिकार गर्ने, त्यसो जङ्गलमा चाहिँ उत्पादन हुने किसिमका चाहिँ अब कन्दाफुलहरू, भ्यागुरु लगायतका तपाईँको चाहिँ अब त्यो बाँस लगायतको तपाईँ निगा लगायत चाहिँ तपाईँ टुसार चाहिँ खाने भनेर मान्छेले आफ्नो जीवनयापन गर्ने आधार पत्ता लगाएर मान्छेले जङ्गलको छेउमा गएर चाहिँ मान्छेहरू बसेका चाहिँ छन्।
त्यसलाई के गर्नु पर्यो?
हिजोको त्यो थियो भने अब हिजो जङ्गल भएको ठाउँमा बसे, किनकि गाईबस्तु भैँसी पालन गरेर भए पनि तपाईँको चाहिँ बाख्रा पालेर भए पनि जीवनयापन गर्ने भनेर चाहिँ मान्छे बस्यो भने अब त्यो पुरानो परम्परागत चाहिँ भयो, अब त्यसले मान्छेको अहिलेको आवश्यकता परिपूर्ति गर्न नसकिने भयो भने अहिलेको आवश्यकता पूर्ति गर्दा पुँजी वृद्धि हुनु पर्यो, तिनीहरूको स्रोत वृद्धि हुनु पर्यो।
अब यसलाई व्यवस्थित गर्नु पर्यो।
अब स्रोत वृद्धि हुने सम्भावित ठाउँहरू कहाँ हुन्, कता हुन्, के हुन् त? त्यसका आधारसहित त्यसको बेसलाइन सर्वेसहित त्यसपछि हामीले बस्ती बसाल्यौँ भने मात्रै त्यो ठाउँमा बसेर अनि त्यही ठाउँमा अहिले पनि हामी जस्तै मान्यौँ बस्ती एक ठाउँमा चाहिँ बसाल्ने अनि उनको रोजगारी तपाईँको चाहिँ 3 दिन हिँडेर अर्को ठाउँमा रोजगारी सिर्जना चाहिँ हुने हो भने अनि त्यसको अर्थ के?
त्यसको अर्थ के?
जहाँ मान्छे बस्छ नि, जहाँ मान्छेको वासस्थान चाहिँ हो, त्यसैको सेरोफेरोमा उनले के रोजगारी सिर्जना हुनु पर्यो। अब हामीले बस्ती बसाल्दाखेरि, बस्ती बनाउँदाखेरिमा नि त्यो आधारसहित जस्तै हामी मान्यौँ सगरमाथाको बेस क्याम्पको वरिपरि एउटा बस्ती बसाल्यो भने त्यो के को लागि? त्यसको टोटल टुरिज्म सेक्टरबाट उसको जीवन चाहिँ चल्छ।
पछि उद्देश्य सहित बस्तीको विकास गर्नु पर्यो।
उदाहरणको लागि हो ठुलो तपाईँ जमिन भएको ठाउँमा बस्ती बसाल्यो भने उसले भेडा पालन गर्छ, बाख्रा पालन गर्छ, फार्मिङ गर्छ, उसले त्यसबाट पुँजी वृद्धि गर्छ भने हामीले स्रोत हेरेर त्यसपछि हामीले बस्ती ताण हामीले गरिदिने त्यो बस्तीमा त्यसपछि अब हामीले अन्य पूर्वाधार विकास, अन्य सेवाहरू हामीले पर अस्पताल, त्यसपछि स्वास्थ्य, खानेपानी, विद्युत लगायतका सम्पूर्ण सेवा त्यसमा हामी दियो भने के हुन्छ भने
हरेक खालको सेवा सुविधा त्यहाँ दिन सकिन्छ सजिलै।